10वटा शिर भएका कारण रावणलाई दशग्रीव भनिन्छ, जसले उनको अद्भुत ज्ञान र बुद्धिमत्तालाई दर्शाउँदछ। रावण आफ्नो समयमा धेरै ठूला विद्वान थिए। भनिन्छ विज्ञानमा पनि उनीभन्दा ठूलो विद्वान कोही थिएनन्, जसको उदाहरण स्वरूप रावणसँग पुष्पक विमान थियो। रावण शिवजीका धेरै ठूला भक्त थिए र दिनरात आराधना गरिरहन्थे। हरेक मान्छेभित्र केही राम्रो गुण पनि हुन्छ र केही नराम्रो गुण पनि हुन्छ। रावणसँग पनि यस्तै नै थियो। रावणको सबैभन्दा ठूलो दुर्गुण थियो उसको अहंकार, जसले उसको सर्वनाश गर्यो। तर यो पनि सत्य हो कि रावणमा अनेक खुबीहरू पनि थिए, जसले उसलाई महान पनि बनायो। यो भिडियोमा आफ्नो अन्तिम घडीमा रावणले लक्ष्मणलाई भनेका यस्ता तीन कुराको बारेमा बताउँदैछु, जसले तपाईको मथिङ्गल हल्लाउनेछ, ठूलो ज्ञान र शिक्षा प्राप्त गर्नुहुनेछ। जसका लागि भिडियो अन्तिमसम्म सुन्नुहोला। साथै सुदीप गेवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्। महर्षि वाल्मीकिद्वारा लिखित रामायणमा यो वर्णन आउँछ कि एकपटक जब हनुमान प्रभु श्रीरामको आज्ञाले माता सीताको खोजमा लङ्का पुग्नु भएको थियो, हनुमान स्वयं पनि रावणको खुबी देखेर आश्चर्यचकित पर्नु भएको थियो। यस्तो भनिन्छ कि रावण महिलाहरूसँग छिट्टै आसक्त हुन्थे। आफ्नो यही कमजोरीका कारण उनले नालाकुराकी पत्नीलाई आफ्नो वशमा राख्ने कोसिस गरे। ती महिलाले रावणलाई श्राप दिइन्। रावणले आफ्नो जीवनमा कुनै पनि स्त्रीलाई उसको इच्छा बिना स्पर्श गर्न नसकोस्, नत्र उसको विनाश हुनेछ भन्ने श्राप रावणले पाएका थिए। यही कारणले रावणले सीतालाई छुन सकेका थिएनन्। दशानन्द रावण एक महान ज्ञानले भरिपूर्ण पण्डित थिए तथा उनको तपमा जुन कठोरता थियो, सायद त्यो कालमा कमै मात्र ऋषिमुनिहरूमा मात्र त्यस्तो कठोर तप हुने गर्दथ्यो। रावण धेरै नै विद्वान, चार वेदका ज्ञाता तथा सबै विद्याहरूमा पारंगत थिए। उनी जस्तो तीक्ष्ण दिमाग भएको प्राणी आजसम्म यो पृथ्वीमा छैन भनिन्छ। भनिन्छ रावणको अद्भुत ज्ञान देखेर भगवान शिवले उनलाई आफ्नो घर वास्तु शान्तिका लागि आचार्य पण्डितको रूपमा निमन्त्रणा दिनुभएको थियो। रावणकी माताको नाम याक्षी र पिताको नाम ऋषि विश्रवा थियो। रावण ब्रह्माका नाति हुन्। रावणकी आमा त एक दैत्य कन्या थिइन्। रावणका दाजुभाइमा कुम्भकर्ण, विभीषण थिए भने बहिनी सुपर्णखा थिइन्। साथै धनका देवता भनेर कहलिएका कुबेर पनि रावणका भाइ थिए। रावणले कठोर तपस्याको बलमा भगवान शिवलाई प्रसन्न पारे र वरदान मागे। तर शिवजीलाई थाहा थियो कि रावणले वरदानलाई गलत उपयोग गर्नेछ। रावणको कठोर तपस्याको कारण शिवजीले वरदान दिनै पर्ने भयो। तर त्यो वरदानपछि धरतीको रक्षाका लागि भगवान विष्णुले आफ्नो सातौं अवतार भगवान श्रीरामको रूपमा पृथ्वीमा आउनु पर्यो। रामायणका अनुसार जब रावणले श्रीरामकी पत्नी माता सीताको अपहरण गर्यो, तब श्रीरामले हनुमान सहित भएर लङ्काको राजा रावणमाथि हमला गरेर उसको वध गरिदिनु भयो। रावण जब मरणासन्न अवस्थामा थिए, तब श्रीरामले भाइ लक्ष्मणसँग भन्नुभयो कि रावण समस्त वेदहरूको ज्ञाता हो। पुरै पृथ्वीमा ज्ञान विज्ञानको ऊभन्दा ठूलो ज्ञानी कोही पनि छैन। अतः उसको नजिक गएर उसबाट यस्तो शिक्षा ग्रहण गर जुन शिक्षा तिमीलाई उसको अलावा अरू कुनै पनि महाज्ञानीबाट प्राप्त हुन सक्ने छैन। रामको आज्ञा पाएर लक्ष्मण रावणको समीपमा जानुभयो र रावणको शिर नजिकै खडा हुनुभयो। तर रावणले लक्ष्मणलाई केही पनि भनेनन्। तब लक्ष्मण फेरि राम भएको ठाउँमा फर्किनुभयो र सबै कुरा बताउनुभयो।
तब श्रीरामले लक्ष्मणलाई सम्झाउँदै भन्न लाग्नुभयो, यदि तिमीले कसैसँग ज्ञान ग्रहण गर्न चाहन्छौ भने सधैँ उसको चरणतर्फ उभिनुपर्छ, न कि शिरतर्फ। लक्ष्मण फेरि रावण भएको ठाउँमा जानुभयो, तर अहिले भने उहाँ रावणको चरणपट्टि उभिनुभयो। तब महाज्ञानी रावणले लक्ष्मणलाई तीनवटा महत्त्वपूर्ण कुरा बताए, जुन हर कोही व्यक्तिको जीवनको सफलताका लागि आवश्यक छ। पहिलो कुरा रावणले लक्ष्मणलाई यो बताए कि शुभ कार्य जति छिटो हुन सक्छ त्यति नै छिटो गर्नुपर्दछ। शुभ कार्यमा कहिल्यै पनि ढिलाइ गर्नु हुँदैन र अशुभ कार्य भने जति टार्न सकिन्छ त्यति नै टार्नु पर्दछ। रावणले अझै भने, मैले प्रभु श्रीरामलाई चिन्नको लागि धेरै ढिला गरेँ। उहाँसँग दुश्मनी साधेकै कारण आज म यो हालतमा छु। दोस्रो कुरा, कहिल्यै पनि आफ्नो शत्रुलाई आफूभन्दा सानो आकलन नगर्नु। मैले आफ्नो त्यो समयमा आफ्ना शत्रुलाई बिना कुनै शर्त सानो मात्र आकलन गरिरहेँ, जसलाई मैले बानर भालुहरू सम्झेर कम आकलन गरेको थिएँ। उनैले मेरा पुरै सेनालाई नष्ट गरिदिए। जब मैले भगवान शिवसँग अमरताको वरदान मागेको थिएँ कि मनुष्यको अलावा कसैले पनि मेरो वध गर्न नसकोस् भनेको थिएँ, यो मेरो एक अर्को गल्ती थियो जुन मेरो अन्त्यको कारण बन्यो। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तिम्रो जीवनमा कुनै पनि राज छ भने त्यो आफूमै सीमित राख्नु। आफ्नो राज जो कसैलाई पनि नभन्नु, चाहे त्यो तिम्रो जतिसुकै नजिकको किन नहोस्। भूल गरेर मैले विभीषणलाई आफ्नो गुप्त राज बताइदिएँ र जिन्दगीको तेस्रो सबैभन्दा ठूलो गल्ती गरेँ। रावणले आफ्नो जुन गुप्त साधना शक्तिको राज विभीषणलाई मात्र भनेका थिए, पछि विभीषणले त्यो राज श्रीरामलाई भनिदिए। श्रीरामले यदि त्यो राज थाहा नपाएको भए त्यही समयमा रावणको वध गर्नु असम्भव थियो भनिन्छ। यही कुरालाई रावणले आफ्नो तेस्रो ठूलो भूल भनेका छन्। आशा गर्दछु यो पौराणिक प्रसङ्ग सुनेर तपाईले धेरै ठूलो ज्ञान पाउनुभयो। यी र यस्तै भिडियोका लागि सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि जरुर गर्नुहोला। अर्को भिडियोसम्मका लागि धन्यवाद। जय श्री राम।